सन्देशको सबैलाई नमस्कार। आज म केही सन्देश प्रवाह गर्न गइरहेको छु। यतिखेर म ठ्याक्कै यो रूप नभएको कुरूप सहर देख्न सक्नुहुन्छ, जुन काठमाडौँ हो। आज कुरूप हुनुमा चाहिँ कसको हात छ, समय परिस्थिति होइन, व्यक्ति विशेष यो रूप सहरलाई कुरूप भएको छ, जुन तुवालै तुवालो, धुवाँ धुवाँ, फोहोर दूषित देखिएको छ। अन्ततोगत्वा यसलाई के कुराले प्रभाव परेको छ यो कुरा पनि भन्न चाहन्छु। प्राकृतिक रूपमा त हुँदै हो, तर प्राकृतिक रूपमा यो रूपलाई कुरूप बनाउने हामी तपाईँ हामी नै हो। यसको लागि जो काठमाडौँवासी हुनुहुन्छ अथवा काठमाडौँबाट बाहिरबाट आएका व्यक्तिहरू पनि हुनसक्छ। म आज केही कुराहरू भन्न गइरहेको छु। ठ्याक्कै मैले यो दृश्य यहाँ देखिरहँदाखेरि साँच्ची नै यो देशलाई माया गर्ने, यो ठाउँलाई माया गर्ने र यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा हेर्नुहोस् त, यहाँ प्लटिङहरू। अब यो सहर कस्तो सहर बस्ती विकास भइरहेछ होइन, यो बनाउनेहरूले त मालामाल कमायो होला, तर यसबाट लेदो बगेर हेर्नुहोस् है, माथि माथि डाँडा काँडा हेर्नुहोस् है। यो गर्नुमा मलाई आपत्ति त होइन है, किनभने यो मलाई पनि यो कुरामा ल मानव जग्गा चाहिएला, आवश्यकता त पर्छ। तर हेर्नुहोस् त यहाँ भुच्छे भएको यस्तो पानी अत्याधिक परिरहेको छ, यो बगाएर तलको बस्तीहरू नै डुबिरहेछन् अथवा पुरिनी भासिनी। अब यस्तो यस्तो अवस्थाको यो हेर्नुहोस् त, यो सहरी विकासको के छ त, यसको मापदण्ड के होला होइन, तत्काल फाइदा होला। तर मैले व्यक्ति विशेष कसैलाई नै भन्न गएको छैन, उहाँहरूले गर्नुभएको व्यवसायप्रति उच्च सम्मान छ। तर यसरी प्लटिङ गर्दाखेरि प्राकृतिक रूपलाई चाहिँ कुरूप भइरहेको छ है। अब काठमाडौँ सहरको कुरा नगरौँ, कुरा गरी साध्य छैन। यहाँनिर कति फोहोर, कति डङ्गुरका डङ्गुर होइन, यो एउटा सुन्दर सहर चाहिँ यसरी अस्तव्यस्त भएको देख्न सकिन्छ। काठमाडौँ जुन देख्नै सकिँदैन, विश्वकै पहिलो श्रेणीमा परेको छ अरे भन्ने सुन्नमा आइयो। कतिको सत्य हो यो न्युजमै मैले पनि सुने र हेरे पनि हो, पढाए पनि हो। विश्वकै नम्बर 1 दूषित सहर भनेर कहलिन परेको छ कि यो काली लाग्दो कुरा भइरहेछ, यो मलाई थाहा छैन। यो कतिको गर्व गर्न लागेको कुरा छ। हाम्रा समस्त हाम्रा जनप्रतिनिधिहरू, नेतागणहरू र विशेष विज्ञहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यो सहर अथवा यो गाउँघर सबै अस्तव्यस्त हुने यहाँ हेर्न सक्नुहुन्छ, प्लटिङै प्लटिङ भइरहेको छ। यहाँ पर पर पछाडि पछाडि कमाउ धन्दासँगै यहाँ रमाउ धन्दासँगै यसलाई चाहिँ यो समाउ धन्दा पनि भइरहेको छ। किनभने मान्छेहरूले चाहिँ यहाँबाट मनग्गे पैसा कमाउने उद्देश्यमा एक दिन यही यहाँ बसेको बस्ती अथवा यहाँ बनेका यहीँ यहाँनिर घरहरू छ नि, त्यही माथिबाट आएर त्यसैले नै थिचेर हामी अन्त्येष्टि हुने निश्चित छ। ताकि यो हो कि हामीले आफूले खनेको खाडलमा आफै परिन्छ भन्ने एउटा उदाहरण, के अरे यो हाम्रो एउटा भनाइ छ नेपालीहरूको। यस्तै यस्तै खण्ड हो यो, किनभने यसले विरूपता चाहिँ के ल्याउँछ भने यहाँनिर प्लटिङहरू भइरहेछ, मानौँ उहाँहरूको घर तलतिर छ भने यही पहिरो आएर यो भोलि यसले क्षति हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, डाँडाकाँडामा पनि घरहरू बनेका हामीले धेरै कुरा देखिन्छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ इन्जिनियरिङ हिसाबले विज्ञ टोलीहरूसँग परामर्श गरेर बनाइयो भने त यो ठाउँको पनि सुन्दरता कति राम्रो होला। माथि माथि जङ्गलहरू फणानी हुँदाखेरिको त्यसको क्षति के होला, त्यसका वन्यजन्तुहरूको नि अधिकार होला। यो धरतीमा हरेक प्राणीको अस्तित्व र अधिकार छ नि त बाँच्न पाउने होइन। तिनीहरूको अस्तित्व नामेट बनाउन खोज्दाखेरि, नामेट हुँदाखेरि त्यसको परिणामहरू विभिन्न रोग, प्राकृतिक प्रकोपहरू, त्यसको विकराल रूप लिन सकिन्छ। प्रकृतिमा जन्मिसकेपछि प्रकृतिमा भएका हरेक यहाँनिर देखेका ढुङ्गा माटोको पनि आफ्नै अधिकार र अस्तित्व छ। म त यति कुरा भन्न चाहन्छु। र कमिला, फट्याङ्ग्रा, साना साना सूक्ष्म अमिबादेखि लिएर होइन सबै कुराहरूको चाहिँ अस्तित्व छ। त्यस कारणले गर्दाखेरि संसारमा जति पनि प्राणीहरू बाँच्न पाउने अधिकार छ, यसरी हामीले खोज्न मिल्दैन है। त्यस कारणले गर्दाखेरि मैले यो कुरालाई नै जोड दिएँ। र विशेष गरी यो काठमाडौँ सहर कुरूप देखिँदाखेरि साह्रै मन चसक्क भयो र मलाई यो कुराले नै बिजायो। मलाई मनमा लागेको कुरा भने यस्तो यदि हो भने यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ। एकजना एक दुईजनाको फाइदाको लागि हजारौँ मान्छेले तडपिनु पर्छ भने पक्कै पनि यो जायज छैन। हजारौँजना मान्छेले फाइदा हुन्छ र एक दुईजनालाई दुःख पर्छ भने त्यो कुरासम्म त्यो पनि न्यायोचित छ भने मात्र झेल्न तयार हुनुपर्छ। तर एक दुईजना मान्छे मालामाल हुने अनि हजारौँ मान्छे फालाफाल हुने अवस्था पऱ्यो भने यो चाहिँ राम्रो सही होला जस्तो मलाई लागेन। यो कुरा पनि मैले सम्प्रेषण गरेँ। या फेरि मैले व्यक्ति विशेष यहाँ को कसले के गरे भन्ने कुरामा लागिनँ, यो चट्ट हेर्दाखेरि बिजायो। र अर्को कुरा मैले भनिरहेको हुन्छु बेला बेलामा, हेर्नुहोस् त हामी प्रकृतिमाथि यहाँनिर यो घिचुवाहरू हेर्नुहोस् है, जति पनि देख्न सक्नुहुन्छ। यहाँनिर एउटा होटल जस्तो के अरे सरी यो के कटेरोमा ए हेर्नुहोस् त यहाँ फालेका फोहोरहरू।
ए हरि, हाम्रो मानवता कहाँ जान्छौँ हामी? सरकारले केही गरेन मात्र भन्ने। ए गोबर गुवाच हाम्रा मानसिकताहरू। यहाँनिर हेर्नुहोस् त, यहाँ फेरि कोही कसैले ओहो यसले भाइरल हुनलाई यस्तो गर्यो उस्तो गर्यो नभन्नु होला। यहाँ मलाई कसैलाई भाइरल हुन होइन, मैले जनचेतना एउटा के दिन खोजेको छु भने यो कुरा मलाई यस्तो यस्तो लाग्यो भनेर यहाँ विभिन्न व्यक्तिहरूसँग मान नामहरू मेन्सन नगर्नु होला। मलाई चाहिँ यस्तो कुराले बिजाइरहेको छ कि हामी बनेनौँ, बनाइएन, बनेन, सरकारले गरेन। यहाँ सरकारले आएर यो सुहार दिनुपर्ने भकारो ए घिचुवाहरू हो यो, कसले यो खानेहरू त यो पक्लक्क यसरी ढलेको छ नि, यसरी ढलेर भिरतिरबाट गुल्टे पनि केही फरक पर्दैन। किनभने हेर्नुहोस् त यहाँ प्रकृतिमाथि हेर्नुहोस् त, यो ज्यादती आमामामा यो खानेहरू रियली नै तपाईँहरू खानुहुन्छ, त्यसलाई सही ठाउँमा व्यवस्थापन गर्यो भने मिल्यो नि त। यहाँ त व्यवस्थापन गर्न सक्ने, फोहोर व्यवस्थापन गर्न सक्ने कतिसम्म त हेर्नुहोस् त। ल हेर्नुहोस् है, यो अभियान अब हामीले जसले फालेको छ नि यसलाई त्यहीँनिर त्यसरी नै फालिदियो भने केही फरक पर्दैन क्या। सजाय त भोग्नु पऱ्यो, नत्र मान्छेको चेतना स्तरै छैन क्या। हामी नेपालीहरू साँच्ची नै दयावान, करुणावान, मायावान, सबै वानै वान, बलवान होइन, सबै वानै वान छौँ। तर अब भगवान त हुन सकेनौँ, तैपनि यस्ता हेर्नु त यहाँ यो फोहोरहरू यसरी फाल्दाखेरि चाहिँ यहाँनिर भगवान बन्न पर्ने कोही जरुरी छैन। यहाँ कसैले आएर ओहो यस्तो गर्यो उस्तो गर्यो भनेर फोहोर सोर्दैमा हुने होइन। हामी अरूले गरेन भन्दा पनि हाम्रो तर्फबाट के के गऱ्यौँ त। ल हेर्नुहोस् त, यहाँ सिसाहरू यसरी फुट्दाखेरि बच्चाहरू मानव कोही बुढापाकाहरू यतातिर आउँदाखेरि हेर्नुहोस् त, यो पुरिँदाखेरि यसले क्षति के हुन्छ त? ओ my God, यसले गर्दाखेरि यो चाहिँ मलाई एकदमै सोचमग्न लाएर यो कुरालाई मैले सम्प्रेषण गरेको छु। प्लिज कृपया सबैले यसलाई चाहिँ उच्च आफ्नो ठाउँ एरियामा यस्तो फोहोरहरू फालिएको छ अथवा गतिविधि यस्तो छ भने अब यहाँ हेर्नुहोस् है, मैले रियली जुम गरेर देखाएको छु, यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु है, यहाँ सिसा होइन यो फुटेको हेर्नु है। ल मैले यहाँ हातै यति यहाँ हेर्नुहोस् है, सिसाहरू यहाँ फुटे हेर्नुहोस् है, अहिले काट्दैन। यहीँतिर हेर्नुहोस् त, यहाँ व्यापार व्यवसायको नाममा धजियो पैसा कमाउने, तर यसले चाहिँ प्रकृतिलाई विरूप बनाउँछ भने ती कुरूपधारीहरूलाई चाहिँ त्यही अनुसारको सजाय नै हुनुपर्छ। र प्लस यस्ता कुराहरू चाहिँ हामी सभ्य बनाउँ, गाली गरेर त मैले भएन, सभ्य बनाउँ। आफूले खाएका फोहोरहरू व्यवस्थापन गर्न सक्ने हैसियत हुनु पऱ्यो, तब मात्र घिच्नु होला है। यसलाई खाएको भनिँदैन, यसलाई घिचेको भनिन्छ। खाने मान्छेहरूले चाहिँ राम्रो व्यवस्थापन गरिन्छ। यो घिचुवाहरूलाई चाहिँ म यही भन्न चाहन्छु, प्लिज कसले घिचिरहनु भएको छ, मैले नि घिचेको थिएँ कुनै दिन, मैले फालेँ, मलाई थाहा थिएन, अथवा यो कुराले मलाई कसैले न कसैले मलाई इन्सपायर भयो होला, सबै कुरा जानेको हुँदैन। यति थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्नेहरू घिचुवाहरूलाई चाहिँ यही आएर सोहोराउनु पर्ने हुन्छ। अरूले नदेखे पनि यो प्राकृतिक रूपले प्रकृतिलाई विरूप बनाउने आफूले आफूलाई मनन गरौँ र जहाँ पाए त्यहाँ फोहोर नफालौँ, सबै बनाउँ। यो देश बनाउने जिम्मा तपाईँ हाम्रो पनि काँधमा हो। यहाँ कसैले आएर बनाउँछ बनाइँदैन भन्ने कुरालाई मात्र ध्यान नदिउँ। र विशेष गरी सरकारलाई चाहिँ अब हामीले केही भन्नै मिल्दैन, सरकारले एकदम राम्रो काम गरिरहेछ। सरकारको चौतर्फी रूपमा चाहिँ प्राण प्यारो भएर काम गरिरहनु भएको छ सरकारका गतिविधिहरू। सरकारमा यस्तो फोहोरहरू केही पनि छैन, एकदम सफा सुकिला चिटिक्क परेका सभ्य व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ नियमहरू राम्रो बनाइदिएर यो देशलाई सभ्य बनाइदिनु होला है। सुकिला मुकिलाहरूले खासै केही नराम्रो गर्नुभएको हुँदैन। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ कडाइका कडाइका कडाइभन्दा कडाइका साथ चाहिने कुरामा गरिदिनु होला भन्दै म सन्देश लामिछाने यो भिडियोबाट यो सन्देश प्रवाह गर्दै बिदा हुन्छु। व्यक्तिगत रूपमा कसैसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, तर यति कुरा हो, सभ्य हुनको लागि हामी अरूको होइन आफ्नो तर्फबाट के गरिरहेछौँ भन्ने कुरालाई पनि ध्यान दिउँ भन्दै म भिडियोबाट बिदा हुन्छु। मेरो कुरा कस्तो लाग्यो, मन परेमा सबैतिर सेयर गर्नुहोला र नयाँ यस्तै खालका जानकारीका लागि भिडियो हेर्नको लागि आवश्यक ठान्नुहुन्छ भने च्यानललाई फलो गर्नुहोला र जताततै मेरो कुराहरू मनपर्छ भने सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है त। प्रतिक्रिया पनि अपेक्षा गर्दै मैले गलत बोलिरहेको छु भने मलाई गलत छ भनेर भन्न पनि पाउनुहुन्छ, किनकि मै आफै फोहोर भइरहेको छु कि अथवा मैले भनेको कुरा सफा छ, त्यो कुरा पनि कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।